नमस्कार। कृषि संवाद कार्यक्रमको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म श्रीराम पुडासैनी हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, आज हामी हेम्प अथवा भनौँ गाँजाका विभिन्न वस्तुहरू के के उत्पादन गर्न सकिन्छ, यसको बजारीकरण कसरी गर्न सकिन्छ, यसबाट बढीभन्दा बढी आर्जन कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा कुरा गर्नेछौँ। खास गरी नेपालमा काम पाइएन, नेपालमा रोजगारी पाइएन, नेपालमा चाहिँ केही पनि भएन भनेर विदेश जानेहरूको लागि अथवा गाउँबाट चाहिँ सहरमा आएर चाहिँ अलपत्र परेर बस्नेहरूको लागि पनि यो एउटा राम्रो उहाँहरूको लागि उदाहरण हुनसक्छ। आज हामीसँग हुनुहुन्छ स्टुडियोमा गणेश हेम्प भनेर एउटा उद्योग चलाइरहनुभएका र नेपाली कल्चरल हेम्पमै PhD गर्नुभएका, विद्यावारिधि गर्नुभएका एकजना व्यक्तित्व डाक्टर गणेश ऐडी हामीसँग हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ।
एकदम धन्यवाद सर।
कसरी लाग्नुभयो यो गाँजामा आधारित वस्तुहरू उत्पादन गर्ने अथवा भनौँ यो उद्यम गर्नेतिर?
म जन्मेको बझाङ जिल्लामा हो, जुन म 2032 सालमा स्कुल जाँदाखेरि मैले सम्झना छ, मेरो आमाले, दाजुभाइले, बुवाहरूले बनाएको जुन कातेको धागोबाट आफै कपडा बनाएर त्यसको झोला र त्यसको सुरुवाल जँगेलो भन्थे, त्यो लगाएको याद आउँछ। र त्यही सिलसिलामा त्यो क्षेत्रमा कम पुँजी हुने व्यक्तिले आफन्तहरूलाई सरसापटको रूपमा नगद नपाइए पनि सामान उधारो पाएर काठमाडौँ बेच्नलाई सजिलो होस् भनेर मैले चाहिँ आफ्नै विषय हेम्पलाई रोजेको। त्यसरी नै म हेम्पमा अगाडि गएको।
तपाईँको प्रेरणा भनेको आफ्नै गाउँ, आफ्नै समाज, पहिलाका पुर्खा।
मेरो प्रेरणा भनेकै मेरो ठाउँहरूमा यो हेम्पको जुन गाँजा छ यसको धागो बनाएर नाम्लाहरू बनाउने, डोरीहरू बनाउने, सिकाहरू बनाउने, त्यस्तै गरेर लुगा कपडा बनाउने पनि चलन नै थियो र धेरै पछिसम्म पनि त्यो चलन रह्यो। हाल अहिलेसम्म पनि केही न केही छिटपुट मात्रामा लुगा नभए पनि जुन अनाज राख्ने थैलीहरू बनाउने अहिले पनि चलन छ। साथसाथै अहिले माछा मार्ने जालोहरू पनि त्यो बनाउने चलन छ। त्यसैले पनि त्यो गाउँबाट नै प्रेरित
तपाईँले त अध्ययन पनि यसमै गर्नुभयो होइन? अब यो नेपाली कल्चरल हेम्प भनेको चाहिँ हाम्रो जुन हजुरले कुरा गर्नुभयो, हाम्रो पुर्खाहरूले जुन प्रयोग गर्थे अथवा चलाउँथे, हाम्रो समाजमा जुन थियो विद्यमान, त्यही कुरा नै तपाईँले अध्ययन गर्नुभयो।
यो अध्ययन गर्ने सिलसिलामा कस्तो भने म काम गर्दै आएको थिएँ र काम गर्दै आउने क्रममा राज्यले विभिन्न किसिमको अब यो लागु पदार्थ हो, यसमा काम गर्नु हुँदैन भनेर म दुई तीन पटक नै अलि प्रहरीको कस्टडीसम्म पुर्याएको अवस्था थियो र मलाई राज्यले जबरजस्ती उद्यमी बनाएको हो भन्न चाहन्छु म। र यदि त्यो भएको थिएन भने म यो प्रकारको उद्योग गर्थेँ अथवा गर्दैन थिएँ, त्यो कुरो मलाई थाहा छैन। तर यी लाग्यो कि मलाई यो विषयमा जुन बनेको पुरानो कानुन छ यसलाई उल्टाएर छोड्नुपर्छ, यो कानुनलाई चाहिँ परिमार्जित गर्नुपर्छ, किनभने यो चिज किसानको लागि एकदम हेल्पफुल छ भन्ने उद्देश्यले म यसमा पढाइ पनि यसैमा अध्ययन गरेँ, के रहेछ त यसको भित्र गहिरिएर हेर्नु पर्यो भन्ने इच्छा पनि लाग्यो। र साथसाथै के छ भन्दाखेरि अनुत्पादक जमिनमा उत्पादन भइरहेको त मेरो आमाबाबुले लाएको खेतीबाटै मलाई थाहा भइसकेको थियो। कस्तो त्यो गाँजा जुन बाँझो बाँझो जग्गा छ त्यहाँ बाँदर लाग्छन् भनेपछि त्यो ठाउँमा गाँजा छरिदेऊ, बाँदरले खाँदैन, त्यो ठाउँमा अनाज हुँदैन, गाँजा छरिदेऊ, गाँजाले टन्न आम्दानी हुन्छ र अचार सचार हामी खान सक्छौँ भन्ने हिसाबले जुन पहिला गरिन्थ्यो त्यो कुरोलाई मैले थप एउटा गहिराइमा लगेर आम नेपालीहरूलाई अहिले पनि मेरो Ganesh hemp company, Ganesh hemp भनेर फेसबुक, टिकटक, युट्युब सबैमा गणेश हेम्प छ। त्यसको माध्यमबाट मैले आफ्नो वस्तुको प्रचार प्रसारको साथसाथै यो भाङ्रो सम्बन्धी भएका अन्याय अत्याचार र भाङ्रो सम्बन्धी कसरी खेती गर्न सकिन्छ, कसरी यसका प्रोडक्सनहरू बनाउन सक्छन् भन्ने म एउटा यस्तो हजुरहरूको टेलिभिजनमा पनि 3 पटक आएँ। कृषि संवाद आज जुन भइरहेछ यो कृषि सम्बन्धी जुन एउटा आवाज उठाउने मौकामा पनि मैले यो अझ आम जनताहरूलाई चाहिँ यो भाङ्गो खेतीबाट अझै कति फाइदा हुन्छ भन्ने जानकारी एउटा मैले दिन पनि खोजिरहेको मौका नै हो।
दिने एउटा मौका भनौँ न। तपाईँको यो जुन गरिरहनु भएको छ, यो एउटा अनुसन्धान हो कि उद्यम हो कि अथवा अभियान हो?
मेरो अभियानको क्रममा भन्नुपर्दा यो गैर सरकारी विधेयक जुन बन्यो लाग्यो त्यसमा पनि महत्त्वपूर्ण भूमिका अथवा राम्रो सरसल्लाहको रूपमा मैले गरेको छु। गण्डकी प्रदेश सरकारले मलाई आमन्त्रित गरेर सरसल्लाह र त्यो विधेयक बनाउनलाई जुन प्रेरित गर्नुभएको थियो, मौका दिनुभएको थियो, त्यसमा पनि मैले सरसल्लाहको रूपमा अगाडि बढाएको छु। किसानको हितको लागि के कस्तो हुनसक्छ त्यस्तोमा बुँदाहरू समावेश गर्न लगाएको छु। त्यस्तै अहिले अब त्यो गण्डकी प्रदेशको टेबलिङ भइसकेको छ। त्यस्तै गरेर गाँजालाई बन्द गर्दै, लागु पदार्थलाई बन्द गर्दै औद्योगिक क्षेत्रको जुन औद्योगिक क्षेत्रमा काम आउने रोजगारी सिर्जना गर्ने भाङ्राको रेसा, भाङ्राको दाना, भाङ्राको चियामा THC हुँदैन भनाइको मतलब लागु पदार्थ नहुने चिजको लागि गाउँपालिकाले नियमन गरिसकेका छन्। 64-65वटा स्थानीय निकायहरूले त्यसलाई चाहिँ अब एउटा जिल्ला प्रशासन अथवा प्रशासन कार्यालयको मातहतमा रहेर उनीहरूको निगरानीमा राखेर जुन अहिले नियम कानुन बनाएका छन् र त्यो अनुसार अहिले खोलिराखेको अवस्था छ, जुन रेसाजन्य चिजहरू र खाद्यजन्य चिजहरू।
के के बनाउनुहुन्छ खास गरी यो गाँजाकोबाट?
अब गाँजाको बन्नलाई त यसमा 4400वटा आइटमहरू बन्न सक्छन् भन्ने अब विश्वमा प्रुफ नै गरिसकेको अवस्था छ। तर नेपालमा भन्ने हो भने 2100 आइटम जति चाहिँ बनिरहेको छ। तति धेरै आइटमहरू खास गरेर रेसाजन्य चिजहरूबाट बढीभन्दा बढी आइटमहरू बनिरहेका छन्। त्यस्तै डाँठबाट बन्ने, कोइलादेखि घरसम्म बन्ने र अनि त्यस्तै त्यसको फलबाट अचारदेखि लिएर साबुन अनि क्रिम सबै प्रकारको तेल उत्पादन अहिले नेपालभरि नै भइरहेछ। जुन ठाउँमा जुन स्थानीय निकायले त्यसलाई नियमन बनाएको छ, त्यो नियमन बनाएका स्थानीय निकायहरूमा खुलेर रूपमा साना साना घरेलु प्रकारका पारिवारिक प्रकारका उद्योगहरू स्थापना भएका छन्।
रेसाबाट बन्ने कपडाहरू चाहिँ के के रहेछन् यसको?
रेसाबाट त सबै प्रकारको कपडा बन्छ, जुन मैले लगाइरहेको छु सबै टोपीदेखि सबै चाहिँ यो गाँजाकै हो हैन।
गाँजाकै हो।
अब यसमा अलिकति धेरै नेपालीहरू पनि अलिकति दुविधा होलान्, गाँजा भाङ भाँगा भनेको के हो भन्ने कुरोहरू होलान्। त गाँजा भनेको नितान्त रूपमा फलमा चोप जुन निस्किन्छ, एक प्रकारको चिप्लो लिक्विड अथवा एक प्रकारको मह भनौँ न हैन, त्यो नै त्यसमा नै लागु पदार्थ हुन्छ धेरै जस्तो। र भाँगा भन्नेमा गाँजा भन्नेमा के छ भन्दा त्यो लागु पदार्थ हातमा लिएर माडेर त्यसलाई हातमा टालेर हामी जब माड्छौँ त्यो एउटा ढुटो भएर झर्छ। भाङ भनेको त्यो एक किसिमको चरस जस्तो हुन्छ अथवा एक किसिमको चिपचिपाहट बाँकी नै रहन्छ र त्यो 2-3 सालसम्म सुक्दैन पनि, त्यसलाई भाङ भन्छ हैन। तर भाङले स्वास्थ्यलाई सर्वोपरि फाइदा दिने, गाँजाले अलिक कम फाइदा दिने, हानिकारक पनि गर्ने भएकोले अब दिमाग सम्बन्धी कसैको मेडिसिन गर्नु छ भने गाँजाबाट गरिन्छ भने धेरै जस्तो औषधिहरू भाङबाट बन्छ। बन्न त गाँजाबाट नै बन्छ, तर भाङबाट अत्यधिक रूपमा रेसा, अत्यधिक रूपमा दाना र त्यसको पातहरूबाट चिया र डन्डीहरूबाट तपाईँको बिल्डिङका सामानहरू बन्ने भएकोले अहिले गाँजाभन्दा भाङलाई नै नेपालमा राम्रो फल्ने हुनाले पनि प्रायोरिटी दिएको अवस्था छ।
ए, जस्तो अब अघि यहाँले पनि कुरा उठाउनुभयो, अब गाँजालाई त निषेध गरिएको छ, नेपाल सरकारले त्यसलाई खोलेको छैन, खेती गर्न हुँदैन भनेर निषेध गरिएको, त्यसको बिक्री वितरण पनि निषेध गरिएको छ। अब तपाईँले त्यो गाँजाबाटै बन्ने, रेसाबाट बन्ने कपडाहरू बनाउनुहुन्छ होइन, अनि अब गाँजाका चाहिँ विभिन्न तेलदेखि लिएर अचारदेखि लिएर विभिन्न वस्तुहरू बनाउनुहुन्छ, बिक्री गर्नुहुन्छ, आफै लाएर हिँडिरहनु भएको छ भनेपछि यसमा चाहिँ अवरोध छैन?
यसमा मैले अघि नै भनिहालेँ, गाँजा लागु पदार्थ जन्य गाँजालाई बन्द गर्दै उल्टा त्यसलाई नष्ट गर्दै त्यस गाँजाको बोटमा भएको भाङको आइटमहरू अथवा हेमको आइटमहरूलाई स्थानीय सरकारले लिन दिएर त्यसलाई औद्योगिकरण गरिएको अवस्था हो।
ए ए
यो चाहिँ गाँजालाई खुला गरिएको होइन, स्थानीय तहले गाँजालाई अझै प्रतिबन्ध गरिएको हो, सङ्घीय कानुन अन्तर्गतमै राखेर हो।
अह अह ए
जुन भाङ छ अथवा मानौँ रेसादायक चिजहरू जुनमा टिएससी लागु पदार्थ छैन, त्यो चिजलाई किसानलाई उद्योग गर भनेर अनुमति दिएको अवस्था हो।
दिएको अवस्था हो।
त्यसैले त्यो अनुमति दिएको अहिले 65-66वटा पुगिसकेको अवस्था छ नेपालभरि। त्यहाँबाट हामीलाई र मेटेरियलको रूपमा आउँछ र जुन हामीले खरिद गर्छौँ र त्यसका अन्य उत्पादनहरू गरेर विदेश तथा स्वदेशमा हामीले बिक्री वितरण गरिरहेका छौँ।
यसको विशेषता चाहिँ के रहेछ? जस्तो भनौँ न, अब अरू रेसाबाट, अब जङ्गलबाट आउने अरू बोट बिरुवाहरूबाट हामी रेसा निकाल्छौँ होइन, त्यसबाट बन्ने कपडाहरू, ऊनबाट बन्ने कपडाहरू, अनि तपाईँको यो भाँगोबाट बन्ने कपडाहरू भनौँ न, भाँगो भन्नुभयो होइन, गाँजा नै भनौँ न, त्यसबाट बन्ने कपडाहरूमा फरक चाहिँ के रहेछ?
यसमा यस्तो हुन्छ, हाम्रो शरीरमा रौँहरू हुन्छन्, त्यो रौँहरू हाम्रो शरीरमा भएको रौँभन्दा मसिनो रेसा जुन प्लान्टको छ त्यसले हाम्रो शरीरलाई आनन्द दिन्छ। हाम्रो शरीरको रौँभन्दा मोटो भएको रेसालाई आनन्द दिँदैन। त्यो शरीरभन्दा बाहिर प्रयोग हुने वस्तुहरू बनाउन मिल्छ। जस्तै केतुकी हाम्रो रौँभन्दा धेरै मोटो छ, अनि त्यसलाई चाहिँ हामी डोरम्याट अथवा अन्य केही डेकोरेसनका सामान बनाउन सक्छौँ। भाङ हाम्रो शरीरको रौँभन्दा पनि 3 गुणा मसिनो छ, त्योबाट हामीले सजिलै कपडा बनाउन सक्छौँ। र त्यो रेसाहरू 3 प्रकारका हुन्छन्। एउटा मान्छेले बनाएको रेसा मेनमेड फाइबर भन्छ, अर्को यो पोलिस्टर जन्य चिजहरू सबै मेनमेडमा पर्यो, त्यसपछि एनिमल फाइबर जुन हामीले जनावरबाट प्राप्त गर्छौँ र अन्य जीव जन्तुबाट प्राप्त गर्न सक्छौँ, त्यसपछि प्लान्ट फाइबर भनेको जुन हामी उम्रेको चिजबाट प्राप्त गर्न सक्छौँ। र उम्रेको चिजबाट प्राप्त हुने रेसा सबै शरीरको लागि फाइदाजनक हो। यस सबै रेसाहरूले प्राय शरीरमा भएको ओसिलोपना अथवा चिल्लोपनालाई उसले आफूले लिन्छ सहजै र लिन्छ, शरीरलाई ब्याक्टेरिया प्रभावित हुन दिँदैन। दोस्रो कुरो, भाङमा अझै त्यो अत्यधिक क्षमता छ र भाङ के छ एन्टिब्याक्टेरियल प्रपर्टी भएको चिज भएकोले त्यो शरीरमा भएको जुन ब्याक्टेरिया छ त्यो भाङको कपडामा टच हुने बित्तिकै त्यसको डेथ हुन्छ, मर्छ। ब्याक्टेरिया प्रभावित हुन नचाहिने, शरीरमा छालालाई नचाहिने ब्याक्टेरियाहरूलाई भाङको कपडाले मार्दछ। दोस्रो कुरो के छ भने भाङ आफैमा तात्ने विषय पनि होइन, आफैमा चिसो हुने विषय पनि होइन। भाङ भनेको प्लान्ट फाइबर भएकोले बाहिरको चिसोपनालाई रोक्छ, चिसो भएको बेलामा शरीरको तापक्रमलाई मेन्टेन गर्छ र बाहिर वातावरण तातो भएको बेलामा त्यसले चिसो गर्छ भनेको बाहिरीको ताप भित्र पस्न दिँदैन। त्यसले गर्दाखेरि भाङले हाम्रो शरीरको तापक्रम मेन्टेन गर्नलाई एकदम प्रमुख भूमिका खेल्छ।
भनेपछि जाडो महिनामा लगाउँदा पनि भयो, गर्मी
जाडो महिनामा तातो लाग्छ, चिसोमा त्यो तातो गर्मीमा महिनामा चिसो लाग्छ के, त्यस्तो गुण भाङमा छ।
गर्मी महिना चिसो हुन्छ।
अर्को कुरो के,
यसको टिकाउ चाहिँ कस्तो छ हजुर?
ठिक यो कपासभन्दा 7 गुणा बलियो र अनि तपाईँको नाइलनको डेट दिन जुन हुन्छ आयु, त्योभन्दा 2 गुणा बढी आयु भएको हुन्छ।
यसको मार्केट चाहिँ कस्तो छ बजारमा अहिले? नेपाली मार्केटमा कस्तो छ, डिमान्ड कस्तो आउँछ होइन? अब विदेशमा यसको डिमान्ड छ कि छैन?
विशेष गरेर के छ भन्दाखेरि हरेक व्यक्तिले सोध्ने प्रश्न एउटा मार्केट, तर मेरो विषयबाट त्यो टाढा छ।
हो।
मार्केट होइन, वस्तु। हामीले स्वास्थ्यको लागि फाइदाजनक हुने, स्वास्थ्यको लागि आनन्ददायक लाग्ने, देख्दा पनि राम्रो हुने, कलरिङमा पनि रङ बसाल्दाखेरि पनि राम्रो हुने चिज छ भने मार्केट खोजेर उत्पादन कहाँ आउने हो? किन हाम्रो वस्तुमा दम छ, त्यस मार्केट खोजेर वस्तु खोज्न आयो। जब हामीले हाम्रो वस्तु कमजोर बनाउँछौँ भने मार्केटमा हामी जाँदा पनि सेल हुँदैन। त्यसैले हाम्रो देश यस्तो ठाउँमा छ,
वस्तुले आफै मार्केट बनाउँछ भन्न खोज्नुभयो।
हो, वस्तुले आफ्नो आफ्नो मार्केट आफै बनाउँछ। सुनले सुनको मार्केट बनाउँछ, भ्यालु एड मार्केट बनाउँछ, चाँदीले कम बनाउँछ, फलामले त्योभन्दा कम बनाउँछ। तर हाम्रो जीवनमा सबैभन्दा बढी फलाम चाहिन्छ होइन?
हो हो,
तर भ्यालु एड त्यसरी हुन्छ। जुन अर्को अब आज कृषि संवाद भएकोले नेपालको धेरैभन्दा धेरै जग्गाहरू अनुत्पादक कृषि जमिन छ।
म त्यसमा आउँछु हजुर। यो अलिकति यो कच्चा पदार्थको सुनिश्चितताको कुरा गरौँ। अब तपाईँले उद्योगै चलाइसकेपछि त कच्चा पदार्थ त पर्याप्त मात्रामा आउनु पर्यो, तपाईँलाई चाहिने मात्रामा आउनु पर्यो होइन, कि त आफैले त्यसको खेती गर्नु पर्यो। यो कच्चा पदार्थ चाहिँ कसरी आउँछ, कहाँबाट आउँछ, कतिको सजिलोसँग प्राप्त हुन्छ?
कच्चा पदार्थको लागि स्थानीय निकायहरूले जुन स्थानीय निकायमा दर्ता भएका समूहलाई, विशेष गरेर महिला समूहहरू छन् धेरै नेपालमा, अनि ती महिला समूहहरूले त्यहाँ चाहिँ मिलिजुली अथवा एकल रूपमा स्थानीय निकायबाट दर्ता गरेर खेती गर्दछन् र तिनीहरूले त्यो भाङ्रो पहिलो तहको रेसा त्यहीँ खोलामा पानीमा भिजाएर विभिन्न गरेर त्यसको एउटा टेक्निक छ, त्यो टेक्निक अनुसार त्यो रेसा निकाल्छन् र निकालिसकेपछि उनीहरूले समूहमा जम्मा गर्छन्। समूहबाट हामी उद्योगहरूलाई दिन्छन्। नेपालमा 447वटा उद्योग दर्ता छन् जुन भाङ्रोमा काम गरिरहेका छन्।
अब अघि यहाँले कुरो उठाउनु भएको थियो, हामीसँग सम्भावना धेरै छ भन्ने कुरा होइन। अब यो कच्चा पदार्थको भनौँ न विस्तार होइन को कुरामा हामीसँग जमिन त प्रशस्त छ, अब गाँजा लगाउनलाई अवरोध पनि छ। अब के छ यसलाई सम्भावना प्रशस्त छ, यसको सल्युसन भनौँ न के होला?
सम्भावना कुनै पनि एउटा सम्भावना आफैमा आउने होइन, सम्भावना ल्याइने हो। सम्भावना प्रविधिको जगमा उभिन्छ। नेपालमा हेम्प सम्बन्धीको प्रविधि पुरानो प्रविधिद्वारा अहिले जति पनि भए गरेका कार्यहरू छन् त्यसबाट उत्पादन भइरहेछ। 447वटा उद्योगले 50,000 भन्दा बढीलाई एउटा रोजगारी क्रिएट गरेको छ। त्यस्तै गरेर 20 लाखभन्दा माथि धेरै जनताहरूले गाउँमा पार्ट टाइम जब पाइरहेछन्। यो भनेको हाम्रो अहिलेसम्म भए गरेको टेक्निकमा आधारित हो, होइन? अब यसलाई चाहिँ हामीले अलिकति टेक्निक डेभलप गरिदियो भने अथवा ठुलो प्रकारको इन्डस्ट्री सेन्ट्रलाइज गरेर एक ठाउँमा राखिदियो भने सबै गाउँका जनताहरूले र मेटेरियल निकाल्ने छन् र त्यो र मेटेरियल ल्याएर सहरमा ल्याउने छन्, जहाँ प्रशोधन भएर धागो बन्नेछ र त्यो धागो लिएर फेरि गाउँ गाउँमा कपडा बुन्ने छन्। यो ठुलो सम्भावना छ।
कति मान्छेहरू यसमा संलग्न होलान्, तपाईँसँग केही डाटाहरू छ?
50,000 भन्दा बढी व्यक्तिहरू यसमा गाउँ गाउँमा आफआफ्नो घरमा 50,000 घरमा चाहिँ यो चाहिँ काम भइरहेछ अहिले। तर प्रत्येक घरका आफआफ्नो पार्ट टाइम, दिनभरि अरू काम गरेर बेलुका गफ गर्ने बेलामा, गाई गोरु चराउन जाने बेलामा धागो काटिरहेको हाम्रो पश्चिमतिर धेरै देखिन्छ, पूर्वतिर अझै कम भयो, त्यस्तो देखिँदैन।
सबभन्दा बढी कच्चा पदार्थ तपाईँकोमा कहाँबाट आउँछ?
नेपालको सबैभन्दा बढी हेमको धागो निस्किने जिल्ला भनेको रोल्पा जिल्ला हो। त्यसपछि पश्चिम रुकुम, बाजुरा, बझाङ, अछाम गरेर यिनी जिल्लाहरू निस्किन्छन्। नेपालको 52 जिल्लामा हेम्प फलिराखेको अवस्था छ। तर विशेष गरेर भन्ने हो भने 18वटा जिल्लामा नियमित रूपमा काम भइराखेको देखिन्छ, जसबाट कार्पेट इन्डस्ट्रीलाई हेमको अल्लोको धागोहरू सप्लाई भइरहेछ, त्यस्तै कपडा इन्डस्ट्रीलाई पनि सप्लाई भइरहेको अवस्था देखिन्छ।
अब तपाईँले यो जुन प्रडक्टहरू उत्पादन गरिरहनु भएको छ होइन, हेमको धागोलाई प्रशोधन गरेर अथवा चाहिँ हेमलाई प्रशोधन गरेर जुन काम गरिरहनु भएको छ, तेल निकाल्नुहुन्छ, अचार भन्नुभयो यहाँले होइन, यी विभिन्न वस्तुहरू उत्पादन गर्नुहुन्छ, यसका चुनौतीहरू भन्दाखेरि चाहिँ तपाईँले भोगेका देखेका चुनौतीहरू चाहिँ के रहेछन्?
मुख्य कुरो के छ भने पहिलो चुनौती भनेको हाम्रो नेपालमा भन्ने हो भने प्रविधि नै पहिलो चुनौती हो। दोस्रो चुनौती भनेको हाम्रो नेपालमा जुन लगानी कम्पनीहरू छन् अथवा बैङ्कहरू छन्, सहजै रूपमा उद्योगीलाई ऋण निकाल्न गाह्रो हुने र ऋण लिन गाह्रो हुने, धितो एक ठाउँमा रहने र उद्योग अर्को ठाउँमा गर्नुपर्ने स्थिति भएपछि त्यो ठाउँमा धितो नहुने, यस्तो प्रकारको यी हाम्रा बैङ्किङ चुनौतीहरू पनि छन्। त्यस्तै गरेर अब सरकारको तर्फबाट जुनसुकै पनि कारबाही गर्नको लागि प्रशस्त नियम भएको र उद्योग स्थापना गर्नलाई सहुलियतको नियमै नभएको अवस्था छ। हामीले केही छसक्क गल्ती नवीकरण गरेनौँ अथवा मानौँ कि हिसाब किताब हामी उद्योगी हो, काम गरी खाने मान्छे लेख्न जान्दैन, सबैले चाहिँ एकाउन्टेन्ट अफर गर्न सक्दैनन् तलब बढी भएकोले। अब त्यो कारबाही गर्नलाई चाहिँ सरकार अगाडि जाने सहुलियत गर्नलाई नजाने, यो ठुलो चुनौतीको रूपमा छ। र तेस्रो कुरो भने हाम्रा नागरिकहरू जुन जति पनि छन् सिपमा ध्यान नदिएर राजनीतिज्ञमा बढी ध्यान दिने र अनि सजिलै पैसा कमाउनमा पढेपछि स्कुल 12 पास गरिसकेपछि मैले काम गर्न सक्छु, अब जवान भएँ गर्न सक्छु भन्ने जागिर खोज्दै हिँड्ने, तर उसको हातमा सिप नहुनु, त्यो पनि हाम्रो चुनौतीको रूपमा रहेको छ।
हामीसँग यो तालिम दिने अथवा त्यस्तो संस्थाहरू छैन।
तालिम दिने संस्थाहरू केही रूपमा फाटोफुट्टो गरे पनि तालिम दिने संस्थाहरूसँगै प्रविधि छैन। दिने संस्थासँग त प्रविधि हुनु पर्यो नि।
तपाईँ त यसैमा पिएचडी गरेर आउनुभएको, विद्यावारिधि गर्नुभएको होइन, तपाईँले आफैले पनि त तालिमहरू दिने त्यस्तो खालको संस्था विकास गर्न सक्नुहुन्छ नि।
मैले न्यूनतम तालिमहरू विभिन्न भिडियो मार्फत अथवा सञ्जाल मार्फत पनि दिन्छु र अनि विभिन्न जुम मिटिङ, वाट्सएप मिटिङहरूमा पनि उहाँहरूलाई तालिम दिएर नै अहिले अब धेरैभन्दा धेरै उद्योग, 50वटा भन्दा बढी उद्योग त मैले नै स्थापना गरिदिएका, रिबन काटेका उद्योगहरू चलिराखेको अवस्था छ मेरै परामर्शद्वारा। परामर्शहरू नियमित रूपमा परामर्शमा हाजिर छु जहिले पनि जनताहरूको। तर यो मानेमा प्र्याक्टिकल चाहिँ वस्तु बनाउने नै तालिम दिनको लागि त उनीहरूले आफैले सोधखोज गर्नुपर्ने हुन्छ। किनभने म बिना सत्तामा र बिना पैसामा कति उन्नति गर्न सकिन्छ जीवनमा भनेर त्यस्तो उन्नतिको बाटोमा हिँडिरहेका मान्छे हो, जसले मैले मेरो बेस भनेको कृषिमा जमिनमा जोसँग पैसा छैन माटोमा बिउ रोप पैसा फलाऊ भन्ने मान्छे हो। र तपाईसँग पैसा छैन भनेपछि दिमागमा र हातमा सिप लिएर आऊ, पैसा कमाइ हुन्छ भन्ने मेरो अभियान हो। जबसम्म तपाईसँग पैसा छैन भने पैसाले पैसालाई तान्ने हो, पैसा छैन केले तान्ने हो? सिपले तान्नु पर्यो। सिप यस्तो बलियो, जीवनमा यस्तो बलियो चिज हो, विद्या हो, त्यो जतिसुकै रोडभन्दा मुनि बिजनेस गए पनि तानेर माथि बाटोमा ल्याउन सक्छ र फेरि बिजनेस गर्न सक्छ। तर जोसँग सिप नै छैन भने गर्न सक्दैन। माटोमा अन्न फलाउनलाई पनि त सिपै चाहियो नि सर। जसको सिप छ उसको बढी फल्छ, जसको सिप छैन उसको फल्दैन, कम फल्छ। कुन बेला मल पानी इत्यादि दिने हो, सबै कुरो ज्ञान राख्नु पर्यो।
अब यो तपाईँले यसैमा पनि विद्यावारिधि गर्नुभएको हिसाबले, तपाईँ एउटा विज्ञको हिसाबले पनि अब यो गाँजा खेतीको सम्भावना कस्तो माटोमा हुँदो रहेछ, यो कस्तो ठाउँ चाहिँदो रहेछ, कसरी खेती गर्नुपर्ने रहेछ, यो कुरा अलिकति बताउनुहोस् न।
यो यस्तो रहेछ, विज्ञ भनेको सबैभन्दा गहिरो र ठुलो सर्भेन्ट हो भन्न चाहन्छु म। एक किसिमको विज्ञ आफूमा हुनु भनेको एक किसिमको ठुलो नोकरपना हुनु हो जस्तो लाग्छ।
सेवा त दिनै पर्यो नि।
आफूले गएर हात समाएर सिकाउनु पर्ने हुन्छ। यदि मैले जानेको थिएन भने के सिकाउँथेँ, म आराम गर्न पाउँथेँ कुर्सीमा। तर जब आफूले जानेको छु भने सिकाउन हिँड्नु पर्यो।
सही कुरा।
विज्ञता त्यो हो। तर विज्ञताको उपयोग कसरी गर्ने भन्ने चिन्तामा म अझै पनि चलिरहेको छु, किनभने हाम्रो जनशक्ति विदेशिँदैछ। जसलाई मैले सिकाउनु पर्ने हो, जसलाई मैले मोटिभेसन गर्नुपर्ने हो, मेरो चिज दिनुपर्ने हो, दिन लिने मान्छे नै छैन नि। अनि गाह्रो त्यो मान्यमा भइरहेछ।
मैले यहाँलाई सोधेको कस्तो हावापानी, कस्तो ठाउँ, कसरी यसलाई।
त्यो चाहिँ यस्तो छ सर, समुद्री सतहदेखि 400 मिटरदेखि लिएर 3200 मिटरसम्म हेम्प हुन्छ र 5200 मिटरसम्म उम्रिन्छ। तर 3200देखि 5200सम्मको मिटरको जुन उम्रेको गाँजा छ, त्यो गाँजा समयमै पाक्न र फल्न पाउँदैन, चिसोको कारणले छिटो बढ्न पाउँदैन। त्यसैले पनि हामीले सिफारिस गरेको भने नेपालको परिप्रेक्ष्यमा 400देखि 3200 मिटर, विशेष गरेर 800 मिटरदेखि 1600 मिटरसम्म अत्यधिक रूपमा दुई पटक पनि खेती गर्न सकिने स्थिति छ। र नेपालको उसमा चाहिँ प्रति रोपनी 1.5 किलो बिउ लाग्दछ भने प्रति रोपनी हाम्रो 2000 रुपियाँ खर्चमा प्रति रोपनी हामीले 28,000सम्म कमाउन सक्छौँ। त्यति आम्दानीको स्रोत भएको चिज हो। र यसमा पानी पनि प्रशस्त मात्रामा नचाहिने, चिस्यानको मात्रा कम भए पनि हुने र मल पनि त्यति मात्रामा धेरै नपाउने। यसलाई अन्य झारहरू उम्रिनबाट जोगाउनुपर्छ। अन्य झारहरू भयो भने च्यातेर फालिदिनुपर्छ, निकालिदिनुपर्छ र एक्लो हेम्पलाई उम्रिन दिनुपर्छ। र साथसाथै नेपालको विभिन्न गाउँहरूकोमा गरेको खेती अनुसार भन्यो मिश्रित खेती बढी चल्छ। आलुसँग गाँजाको बोटहरू, मकैसँग गाँजाको बोटहरू बढी उम्रिएको र बढी खेती फलाइराखेको देखिन्छ होइन, लसुनसँग पनि देखियो होइन।
ए
त्यो भएर पनि अर्को गाँजा, यो पटक गाँजाको खेती गरियो भने त्यो गाँजा निकालिसकेपछि नेक्स्ट खेती गरिन्छ, त्यो चाहिँ माटोलाई एकदम राम्रो बनाइदिने र अर्को खेतीमा पनि सुधार आउने र अन्य जीवाणुहरू पनि त्यो अर्को खेतीमा रोग व्याध नलाग्ने स्थितिको देखिन्छ है सर।
ए एडी सर, अब सरकारले मानौ गाँजा खेतीलाई निषेध फुक्का गरिदियो होइन, ल गर्नुहोस् त गाँजा खेती भनेर चाहिँ छोडिदियो भने नेपालको पिक्चर, नेपालको तस्बिर, अवस्था कस्तो देख्नुहुन्छ तपाईँले
नेपालमा गाँजा खेती लिगल गर्यो भने र गाँजा खेतीमा मात्र सरकारले ध्यान दिएर काम गर्यो भने चाहिँ एसियाका जनताहरूलाई लगाउने पुरा लुगा गाँजाको दिन सकिन्छ नेपालबाटै।
नेपालबाटै?
नेपालको जनतालाई दिनको लागि एउटा मकवानपुर जिल्लामा मात्र फलायो भने नेपालभरिको जनताहरूलाई लुगा कपडा दिन सकिन्छ। तर अब गाँजा खेती खुला गर्दैमा सबै कुरो भइहाल्ने होइन, यसको इन्डस्ट्री गर्नको लागि लगानीको वातावरण पनि आवश्यक हुन्छ। गाँजा खेती मात्र गरेर सबै कुरा हुने होइन, त्यसको इन्डस्ट्री जस्तै अहिले सिबिडी ओइल निकाल्नु पर्यो भने सिबिडी ओइल निकाल्ने मेसिन कमसेकम 2 अर्बभन्दा बढी पर्छ, राम्रो खालको गुणस्तरीय अन्तर्राष्ट्रिय क्वालिटीको। अब टिएससीको मेडिसिन निकाल्ने हो भने त्यसको मेसिन पनि त्यति नै महँगो हुन्छ। अब त्यो मेसिन स्थानीय जनताले त्यो मेसिन पाउनु पर्यो र मेसिनले र मेटेरियल पाउनु पर्यो र र मेटेरियल पाइसकेपछि उत्पादन भइसकेपछि बजार पनि पाउनुपर्ने आवश्यकता हुन्छ। अब सबै कुरोको तालमेल मिलेर मात्र नेपाली गाँजाको सम्भाव्यता हुन्छ। अहिलेको जुन हाम्रो बजेट छ नेपाल सरकारको, योभन्दा 6 गुणा बजेट बढाउन सकिन्छ, त्यति नै कन्फर्म हो। र दूर दराजमा जुन जनताहरू मलेसिया, कतार, दुबईदेखि कहीँ जान सक्दैनन् र उनको खेतीपाती गरिरहेछन्, त्यो जनताहरू हिमाली क्षेत्रबाट अहिले सहरबाट धनी हुन सुरु भएको छ। अब हिमाली क्षेत्रबाट जनताहरू धनी हुन्छ, माथिबाट धनी हुँदै तल आउँछ।
किन यो बढी अलि हिमाली क्षेत्रमा बढी?
हिमाली क्षेत्रमा अत्यधिक फल्ने र हिमाली क्षेत्रमा जग्गा जमिन पनि प्रशस्त भएको, पानीको कारणले, हावाको कारणले, चिस्यानको कारणले अन्य खेतीहरू नभएको अवस्था। त्यो खेती त्योमा अनुत्पादक जमिनमा उत्पादन दिने 21 गुणा बढी उत्पादन दिने भनेको त गाँजा नै हो नि। तर गाँजा, मैले गाँजा मात्र भनेको छैन, भाङ जुन छ नि, भाङ नै बढी उ गर्छ। र मेडिसिन बन्नमा पनि जुन यहाँबाट नेपालबाट अथवा अरू देशहरूबाट त्यो जुन चरस सप्लाई भइरहेछ, त्यो गएर त्यो खानालाई पिनलाई होइन, त्यसको चाहिँ मेडिसिन निकाल्नलाई कम्पनीहरूले महँगोमा किनिदिने हो।
ए ए
यो सम्झिनुपर्छ। हामीले यताबाट त्यो तस्करी गर्यो, यो गर्यो, ऊ गर्यो भनेर भन्छौँ, तर उता गरेर मेडिसिन कम्पनीहरूलाई त्यो निडेड चाहियो, त्यस्तो भएर चाहिँ यो बढी मात्रामा तस्करी भइराखेको लागेको कुरा हो। यसमा चाहिँ
अब यहाँको भावी योजना के छ छोटो रूपमा?
मेरो भनेको नेपाल र नेपाली जनताहरूको मैले कपास आन्दोलन चलाएँ 2 सालदेखि अगाडि, अहिले 240 टन फल्यो नेपालमा, त्यो मेरो राम्रो सफल खायो। भाङको विभिन्न नियमहरू बनाए, स्थानीय निकायले मनोनयन गरिदियो, नियमन बनाइदियो र अहिले चलाउन र भाङ खेतीका किसानहरू निर्धक्क रूपमा आफ्नो खेती दर्ता गरेर चलाउन पाइरहेछन्। अब यो नेपालभरिमा यस्ता धेरै प्राकृतिक रेसाहरू छन् जुन बाँझो कृषि चिजलाई चाहिँ सुन फल्ने जस्तो फलाउने र अत्यधिक मूल्यवान कृषियोग्य जमिनलाई अत्यधिक मूल्यवान बनाउने मेरो लक्ष्य छ।
हस्, धन्यवाद यहाँलाई डाक्टर साहब, हाम्रो स्टुडियोसम्म आएर हाम्रो दर्शकहरूलाई यो भाँगो गाँजाको सम्बन्धमा, यसका उत्पादनहरूको सम्बन्धमा, यसको बजारको सम्बन्धमा, सम्भावनाका सम्बन्धमा धेरै कुरा बताइदिनु भयो।
ल, धेरै धेरै धन्यवाद सर। यो स्टुडियो
यहाँलाई धन्यवाद दिन चाहन्छु।
ल, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। यो कृषि संवाद कार्यक्रमले मलाई जनता कहाँ एक दुई शब्द राख्ने, मेरा गुनासाहरू राख्ने मौका दिनुभयो। धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह पठाउन नबिर्सनुहोला। हवस् त, कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।